हामीले संसद स्तरमा दर्ता गरिसकेका छौँ। त्यो अध्यादेश फास्ट ट्र्याकबाट यो हिउँदो अधिवेशनमा पारित गर्ने काम चाहिँ हुन्छ।
हामी सरकारमा सहभागी जति बेला छौँ त्यति बेला हामीले असाधारण ढङ्गले काम गर्न आफ्ना नीति र दृष्टिकोणहरू प्रस्तुत गर्नुपर्दछ।
हामीले यदि सरकारले अध्यादेशबाट नै, अध्यादेश पनि बडो अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याइएको छ।
यो मुलुकलाई एउटा हामीले सन्देश दिनुपर्छ कि हामी छौँ, निराश हुनुपर्ने छैन, देश छोडेर अन्त जानुपर्ने आवश्यकता छैन।
र यो 10 वर्षमा 1500 युनिट प्रति व्यक्ति पुर्याउने।
यो ढिलाइले चाहिँ सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो।
अब त सरकार त अध्यादेशबाट नै चलाउने हो भन्ने कुराकानी भन्नुभयो।
अन्यथा कुरा होइन, यो स्वाभाविक कुरा हो। संसदमा र संसदीय समितिहरूमा स्वाभाविक रूपमा सत्तापक्ष मेजोरिटीमा हुन्छ। तर विशेष गरी प्रमुख प्रतिपक्षी र विपक्षी दलले अनावश्यक मोर्चाबन्दी गरेर सरकारमाथि आक्रमणको निशाना गराइरहेको छ।
मान्य सोभिताले केही मूर्त रूपमा केही अमूर्त रूपमा भने पनि बुझ्नेले सायद मूर्त रूपमै बुझ्यौँ जस्तो लाग्छ।
कानुनको दुरुपयोग गरेर कानुनी हिसाबले थुन्न पाउँदासम्म, त्यो एक्सेसिभ राइट हुँदासम्म जुन थुन्ने अनि बल्ल अभियोजन गर्ने काम भइरहेको छ, यो मानवाधिकारको गम्भीर उल्लङ्घन हो।
नेपालगञ्ज भन्सारदेखि सुरु गरेर नेपालगञ्ज, त्यसपछि कृष्णनगर, भैरवा अनि विराटनगर हुँदै आज हामी यहाँ आइपुगेका छौँ।
नेपालको एउटा निर्विकल्प निकास भनेको समाजवाद हो।
कान्तिपुर हटलाइन। ए वो अझै दनला
होइन, यो मिल्छ, मिल्छ, प्रदर्शनी मिल्दो रहेछ।
एउटा पोइन्ट थियो, म एकदमै धेरै ट्रस्ट गर्थेँ अनि धोका पनि खान्थेँ।